नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। सदा चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु, जीके याद राख्ने तरिका। आजको यो भिडियो मार्फत विश्व सम्पदामा सूचीकृत नेपालका प्राकृतिक तथा धार्मिक स्थल याद राख्ने तरिकाबारे बताउनेछु। याद गर्ने तरिका बताउनुभन्दा अगाडि यदि तपाईले यस युट्युब च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन वा यस युट्युब च्यानलको लागि तपाई नयाँ हुनुहुन्छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर सपोर्ट गर्नका लागि भिडियोको मुनि यदि रातो बटनमा यसरी सब्सक्राइब लेखिएको छ भने यो बटनलाई क्लिक गर्नुहोला। यस बटनलाई क्लिक गर्न साथ यस युट्युब च्यानल सब्सक्राइब हुनेछ र यसमा एउटा बेल आइकन पनि देखिन्छ र यो बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यदि तपाईले बेल आइकन पनि क्लिक गर्नुभयो भने आगामी दिनहरूमा पनि मैले यस युट्युब च्यानलमा अपलोड गरेको जीके याद राख्ने तरिका लगायतका विभिन्न भिडियोहरू मैले जति पनि अपलोड गर्छु तपाईले इमेल मार्फत नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। साथै यसभन्दा अघि पनि थुप्रै यस्तै खालका धेरैभन्दा धेरै भिडियोहरू यस युट्युब च्यानलमा मैले अपलोड गरिसकेको छु। उक्त भिडियोहरू हेर्नका लागि यहाँ च्यानलको नाम छ, यसमा क्लिक गरिदिनु होला। यदि तपाईलाई थाहा छैन भने यसमा क्लिक गरिसके यसरी यहाँ भिडियो देख्न सक्नुहुनेछ होममा, र तपाईले यहाँ भिडियोजमा क्लिक गरेर जति पनि यस युट्युब च्यानलमा अपलोड गरिएका भिडियोहरू सबै तपाईले हेर्न सक्नुहुन्छ। अवश्य पनि हेर्नुहोला, तपाईलाई काम लाग्न सक्नेछ। विश्व सम्पदामा सूचीकृत नेपालका प्राकृतिक तथा धार्मिक स्थल पशुपति मन्दिर, बौद्ध स्तूप, स्वयम्भूनाथ, भक्तपुर दरबार, चागुनारायण, हनुमान ढोका, लुम्बिनी, चितवन राष्ट्रिय निकुञ्ज, पाटन, सगरमाथा राष्ट्रिय निकुञ्ज गरी जम्मा 10वटा नेपालको प्राकृतिक तथा धार्मिक स्थल विश्व सम्पदामा सूचीकृत छन्। विश्व सम्पदामा सूचीकृत नेपालका प्राकृतिक तथा धार्मिक स्थल याद राख्नका लागि मैले एउटा वाक्य बनाएको छु, जुन वाक्यबाट मलाई विश्वास छ सजिलैसँग याद गर्न सक्नुहुनेछ। तपाईले पनि याद राख्ने वाक्य रहेको छ, बीपीकी श्रीमती शोभा चालु चितुवाको पास्चे भनेर याद राख्ने। बीपीकी श्रीमती शोभा चालु चितुवाको पास्चे भनेर याद राख्ने। बीबाट बौद्ध स्तूप र पीबाट पशुपति मन्दिर भनेर याद गर्ने, सोबाट स्वयम्भूनाथ मन्दिर भनेर याद गर्ने, भाबाट भक्तपुर दरबार क्षेत्र याद गर्ने, चाबाट चागुनारायण, त्यस्तै गरेर हाबाट हनुमान ढोका याद गर्ने, लुबाट लुम्बिनी, चीबाट चितवन राष्ट्रिय निकुञ्जलाई याद गर्ने, पाबाट पाटन दरबार क्षेत्रलाई याद गर्ने, त्यस्तै गरेर अन्तिमको सबाट सगरमाथा राष्ट्रिय निकुञ्जलाई याद गर्ने। यसरी सजिलैसँग विश्व सम्पदामा सूचीकृत नेपालका प्राकृतिक तथा धार्मिक स्थललाई बीपीकी श्रीमती शोभा चालु चितुवाको पास्चे भनेर याद गर्न सकिन्छ। आजको यो भिडियोमा मैले विश्व सम्पदामा सूचीकृत नेपालका प्राकृतिक तथा धार्मिक स्थललाई याद राख्ने तरिकाबारे बताएको छु। मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि विश्व सम्पदामा सूचीकृत नेपालका प्राकृतिक तथा धार्मिक स्थलहरू याद राख्नको लागि सजिलो भएको छ। यदि यो भिडियो तपाईलाई मन परेको छ भने कृपया यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। लाइक गर्नका लागि भिडियोको मुनि रहेको यो बटनलाई क्लिक गरेर यस भिडियोलाई लाइक गरिदिनुहोला। आगामी दिनहरूमा पनि यस्तै खालको नयाँ भिडियोहरू लिएर आउनेछु। नयाँ भिडियोहरू प्राप्त गर्नको लागि सबैभन्दा पहिले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अझै सब्सक्राइब गर्नुभएको छैन भने यहाँ रातो बटनमा यदि सब्सक्राइब लेखिएको छ भने क्लिक गर्नुहोला। रातो बटनमा छ भने, यदि रातो बटनमा छैन भने क्लिक गर्नु पर्दैन। र नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि यहाँ छेउमा एउटा बेल आइकन छ, यो बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसनलाई पनि अन राख्नुहोला र साथीहरूमा सेयर पनि गर्नुहोला। यहाँ सेयरमा क्लिक गरेर आफ्नो फेसबुक, ट्विटर आदि सामाजिक सञ्जालमा सेयर गरिदिनु होला यो भिडियोलाई धेरैभन्दा धेरै। र अन्य भिडियोहरू हेर्नको लागि यहाँ टेक एजुकेसन भनेर च्यानलको नाम छ, यसमा क्लिक गरेर तपाईँले यस युट्युब च्यानलमा यसभन्दा अगाडि अपलोड गरेका भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। र अर्को यस्तै नयाँ भिडियो लिएर आउने बाचाको साथ यो भिडियोबाट अहिले भने म पनि छुटिन्छु। नमस्कार।